आज फेरि यो चाहिँ धेरै दिन पछाडि भनौँ है, महिनाकै जति हाम्रो भेट भएको थियो, झन्डै एक महिना हुन आँट्यो। अनि आज फेरि प्रभुले यो मौका दिनुभयो भनौँ होइन। तर अब सेवकाई चाहिँ होइन, कति चाहिँ अब नभ्याएर पनि हुनसक्छ, अब टाइम ननिक्लिएर फुर्सद नभएको कारणले बिचबिचमा हाम्रो भेटघाट चाहिँ अलिकति पातलो हुँदै गयो। तैपनि अब यहाँनिर आएर तपाईँहरूलाई वचन दिने त्यस्तो योग्य मान्छे चाहिँ होइन होइन, तरै पनि है प्रभुमा भएर मण्डलीको आज्ञाकारितामा यसो तपाईँहरूसँग केही प्रभुका वचनहरू हेर्ने यो सौभाग्य प्रभुले दिनुभएको थियो है। अनि अब तपाईँको वचन चाहिँ यहाँ यसरी दिन्छु भन्ने कुरा चाहिँ मैले कहिले पनि सोचेको थिइनँ। अनि धेरैचोटि वचनको रिक्वेस्टहरू आउँदा पनि म होइन सक्दिनँ गर्दिनँ भनेर भागिरहन्थेँ क्या। नेपालमा हुँदा पनि धेरैचोटि रिक्वेस्ट गर्नुहुन्थ्यो, अनि यहाँ पनि मैले धेरैचोटि इन्कार गरेँ जस्तो लाग्यो। पछि आउँदाखेरि मैले बुझ्दै जाँदाखेरि चाहिँ होइन यो चाहिँ एकदमै गलत गरेछु जस्तो मलाई अनुभव भयो। तर त्यस्तो क्षमता नभएको कारणले आफूलाई आफूलाई कमजोरी देख्छु म आफूलाई होइन। आजको दिनसम्म पनि त्यस्तो किसिमको केही पनि मसँग छैन जस्तो लाग्छ। त्यस कारणले नै है भर्सक चाहिँ मलाई चाहिँ यो गर्नु नपरोस् कि जस्तो खालको चाहिँ भित्रदेखि वहन भए पनि तर प्रभुको इच्छा यही रहेछ भनेर चाहिँ होइन बुझ्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ त्यसै कारणले दुर्बल भए पनि तपाईँहरूको सामुन्ने आएको छु। आउनुहोस् त हामी केही वचन हेर्नेछौँ है त है। रोमी 12:12 पदलाई पढिदिनुहोस् ल।
आशामा आनन्दित होऊ, सङ्कटमा स्थिर रहो, प्रार्थनामा दृढतापूर्वक लागिरह।
हजुर, अब यसै गरेर यहाँ मत्ती 7 अघि नै हामीले सुनिरहेको थियौँ, 7 पदलाई पनि पढिदिनुहोस् ल।
7को कतिलाई?
हजुर, 7 पदलाई।
माग र तिमीलाई दिनेछ, खोज र तिमीले भेटाउनेछौ, ढकढक्याउ र तिमीहरूका निम्ति खोलिनेछ।
हजुर हुन्छ, सहायताको लागि हामी थोरै प्रार्थना गर्नेछौँ है। सर्वशक्तिमान पिता प्रभुजी धन्यवाद छ तपाईँ महान परमेश्वर पिताको चरणमा भइकन आज यसरी मण्डलीमा आएर म दुर्बल मान्छे, आज साँच्चै नै भन्नुपर्दाखेरि केही नभएको खाली रित्तो मान्छे, आज प्रभु तपाईँको पवित्र वचन यसरी लिएर तपाईँको मण्डलीको बिचमा आएर यसरी भन्ने योग्यको म केही पनि पाउँदिनँ, तर पनि तपाईँको दया अनुग्रह चाहँदै, तपाईँको सहायता चाहँदै, तपाईँको इच्छालाई पुरा गर्नुहुन्छ भन्ने आशा राख्दै, सम्पूर्ण सेवकाईको आशिष चाहँदै यस घडीलाई, यस समयलाई तपाईँको हातमा सुम्पिँदै छोटो धन्यवाद सहितको माग बिन्तीलाई प्रभु येशूको पवित्र नाममा राख्छौँ। स्वर्गीय पिताले आफ्नो महिमा होस् अनि स्वीकार गर्नुहोस्।
आमेन।
यहाँ चाहिँ है यस्तो प्रकारले आज चाहिँ प्रार्थनाको दृढतापूर्वक है लागिरह भनिकन यहाँनिर भनेको छ भने अर्कोतिर चाहिँ माग है, माग्ने कुराहरू यहाँनिर बताइएको छ। अब हाम्रो जीवनमा है धेरै कारणवश है हामीलाई धेरै कुराहरूको कमी कमजोरीहरू हाम्रो आवश्यकताहरू हुनसक्छ होइन। अनि यस कारणले गर्दाखेरि यहाँ माग्ने तरिकाहरू पनि विभिन्न किसिमका हुन्छन्। अब तपाईँको आफ्नो शरीरको लागि, आफ्नो कामको लागि अथवा कुनै त्यस्तै है समस्याको लागि हरेक प्रकारले हामी माग्ने गर्छौँ। अनि हाम्रो मागहरू चाहिँ कस्तो प्रकारको छन् भन्ने किसिमको हुन्छ होइन। योग्य छ कि छैन होइन, त्यो चाहिँ प्रभुको चाहना छ कि छैन, इच्छा छ कि छैन भन्ने कुराहरू हुन्छन्। अब हामीले कति कुराहरू माग्दै गर्दाखेरि कहिलेकाहीँ त्यो प्रार्थनाहरूद्वारा हाम्रो रिक्वेस्टहरू चाहिँ है त्यो पुरा नहुँदाखेरि हामीलाई कहिलेकाहीँ निराश हुन्छ। प्रभुले मेरो प्रार्थना चाहिँ सुन्नु भएन कि, मैले धेरै मागेँ, मलाई यो किसिमको चाहिँ यो गर्नुपर्ने मेरो इच्छा थियो है, तर पनि अहिले यति धेरै प्रार्थना गर्दा पनि प्रभुले मलाई उत्तर दिएन भनेर निराश पनि हामी हुन सक्छौँ है। त्यसकारण तर प्रभुको त्यहाँ चाहिँ योजनाहरू पनि हुनसक्छ होइन। तपाईँ र मलाई त्यो कुराहरू प्राप्त किन भएको छैन भन्ने कुराहरू त्यहाँनिर चाहिँ केही प्रभुले है योजनाहरू पनि राखेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि सबै कुराहरू होइन, अनि हामीले मागेको कुराहरू नपुग्दाखेरि हामी निराश चाहिँ हुनु हुँदैन रहेछ है। अनि किनभनेदेखि त्यसलाई चाहिँ धीरजसँग बिस्तारै है त्यसको के हो त कारण चाहिँ होइन भनेर चाहिँ हामीले बुझ्नुपर्छ होइन। कति कुराहरू हामी संसारमा भएको कुरा संसारमा छौँ नि त, हामी यो संसारदेखि अलगिएको छैनौँ। यसकारण यो संसारमा भएको कारणले हामीले जे कुरा हाम्रो आँखाले देख्छ है, हाम्रो मनले सोच्छ, त्यो कुरालाई हामी तिर्सना गर्न सक्छौँ। स्वाभाविक हामीलाई लाग्छ त्यो कुरा राम्रै हो कि जस्तो पनि लाग्छ, तर वास्तवमा त्यो प्रभुको नजरमा नराम्रो पनि हुनसक्छ, होइन? त्यसले हानि पनि पुर्याउन सक्छ। अनि त्यस कारणले भोलि हामीलाई त्यो चाहिँ क्षति पनि भ्याउनु पर्ने स्थिति आउन सक्छ। यस कारणले प्रभुले त्यो कुरा दिन चाहनु भएको नहुन सक्छ भनिकन हामीले बुझ्न चाहिँ सक्नुपर्छ, होइन? नत्र भने के हुन्छ भने हाम्रो आनन्दलाई चाहिँ नि त्यो कुरा अभाव भएपछि, जस्तै त्यो कुरा तपाईँलाई इम्पोर्टेन्ट छ तर त्यो कुरा तपाईँ पाउनु भएन भने तपाईँको मनमा निराशा आउँछ, होइन? अनि प्रभुप्रति चाहिँ तपाईँको प्रेम चाहिँ सेलाउँदै जान्छ, होइन? किनभने तपाईँले चाहना गर्नुभएको हुन्छ यो कुरा चाहिँ मलाई भएदेखि, होइन, यो कुरा पाएदेखि भन्ने कुरा हुन्छ, तर त्यसमा चाहिँ प्रभुको ठुलो रहस्य हुनसक्छ है भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। तर माग्नु चाहिँ पर्छ है, माग्नु छोड्नु चाहिँ हुँदैन है। माग र म तिमीलाई दिनेछु है, खोज र तिमीले भेटाउनेछौ। अब है माग्नै मागेन भने पनि हामीले त्यो कुराहरू प्राप्त गर्दैनौँ, होइन? अब जुन अब एउटा बच्चाले हाम्रो अब छोराछोरी अथवा दाजुभाइ कसैले होइन एउटै कुरा बारम्बार मागेको मागेको गऱ्यो भने हामी त्यो के है यसले कति धेरै मागेको भनेर होइन कति कुराहरू हामी त्यसरी नभए पनि उनीहरूलाई दिने प्रयत्न गर्छौँ भने त्यस्तो महान परमेश्वरले पक्कै पनि पिताले हाम्रो निम्ति चाहिँ असल कुरा नै दिन चाहनुहुन्छ, होइन? तर तपाईँले हामीले के गर्नु पर्यो, विवेक चाहिँ लाउनु पर्यो, होइन? यो कुरा चाहिँ मैले माग्नु उचित छ कि छैन, होइन? यो कुरा चाहिँ मेरो लागि फाइदा छ कि छैन, अर्थात् मैले यो मेरो अभिलाषाको लागि माग्दैछु कि होइन, मेरो स्वार्थको लागि माग्दैछु कि भन्ने विषयमा चाहिँ हामीले ध्यान गर्नुपर्ने हुन्छ। तर पहिलो कुरा चाहिँ माग्नुपर्ने कुराहरू चाहिँ प्रभुको सेवाको लागि माग्नुपर्ने कुराहरू हुँदो रहेछ है। पहिलो कुरा चाहिँ हाम्रो आफ्नो कमी कमजोरी आफ्नो भन्दा पनि पहिलो कुरा चाहिँ प्रभुको सेवा कसरी गर्ने, होइन? प्रभुको चाहिँ यो होइन अब प्रभुको मार्गमा चाहिँ कसरी हिँड्ने, होइन? त्यो बाटोहरू चाहिँ कसरी हिँड्ने अथवा त्यो बाटोलाई कसरी हामीले चाहिँ थाहा गर्न सक्ने अथवा पछ्याउन सक्ने, होइन भन्ने विषय चाहिँ नम्बर वानमा पर्छ, होइन? किनभने हामीले चाहिँ पहिलो कुरा चाहिँ कस्तो हुन्छ भने हामी माग्नु चाहिँ माग्छौँ तर हाम्रो शरीरको लागि मात्रै माग्छौँ, तर आत्मिक उन्नति र प्रभुको सेवापट्टिको चाहिँ हामीले त्यतापट्टि चाहिँ त्यसलाई चाहिँ साइडमा राखेर आफ्नो स्वार्थ चाहिँ पहिला कुराहरू राखेको कारणले गर्दाखेरि हामीले त्यो कुराहरू पनि पाउँदैनौँ क्या, हाम्रो शरीरको निम्ति चाहिने आवश्यकताहरू पनि गुमाइरहेको हुन्छ, होइन? त्यसले गर्दाखेरि पहिलो कुरा हामीले माग्न चाहिँ छोड्नु हुँदैन, मागि नै रहनुपर्छ, ढकढकाउनु पनि छोड्नु हुँदैन, ढकढकाइ रहनुपर्छ। किनभने पक्कै पनि होइन प्रभुले तपाईँ र मलाई दिनुहुन्छ। तर पहिलो कुरा चाहिँ होइन, पहिलो कुरा माग्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अब यहाँनिर आउनुहोस् यसैले थोरै होइन, यहाँनिर 6:33 पढिदिनुहोस् त, यसलाई अलिकति मैले यहाँ सन्दर्भ जोडेको ल।
रोमी।
हजुर
तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्।
हजुर, अब तपाईँहरू मैले मागेको कुराहरू यहाँसँग मेल खाएको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो, होइन? अब हामीलाई के कुरा चाहिन्छ भन्ने कुरा प्रभुलाई थाहा छ, होइन? तर एउटा कुरा चाहिँ के छ भने विश्वासीलाई दुःख पनि हुन्छ है, होइन? सधैँभरि चाहिँ भरिपूर्ण नहुन सक्छ, होइन? यदि तपाईँ हामीले मलाई सधैँभरि नै यो रफ्तारमै म जान्छु भनेर तपाईँ हामी सोच्दैछौँ भने चाहिँ एक दिन परीक्षामा यस्तो तरिकाले पढ्नेछौँ, त्यो बेला सायद यो सोच हामीले राखेको छौँ भने हामीलाई उम्किन चाहिँ धेरै कठिन हुनसक्छ, होइन? किनभने त्यो लेभलमा मान्छे गइसकेपछि मान्छे डाउन भयो भने नि त्यसलाई उठ्न धेरै समय लाग्छ नि, होइन? उठ्नै चाहँदैन के, भागिहाल्न चाहन्छ, होइन? फेरि त्यो मान्छे फेरि रिकभरी गर्न सक्दैन। यसकारण यो चाहिँ माइन्ड मेकअप हुनु पर्यो कि हामीले प्रभुको जनले चाहिँ मलाई सधैँभरि भरपुर चाहिँ हुँदैन, होइन? कहिलेकाहीँ अभावमा पनि मैले जिउन चाहिँ सक्नुपर्छ र सिक्नुपर्छ, होइन? सधैँभरि एकनास चल्दैन समय, होइन? किनभने प्रभुका दासहरूले पनि त्यो उदाहरण दिएर गएका छन् र भोलि तपाईँहरू मेरो जीवनमा पनि यो कुराहरू आइपर्न सक्छ, हुनसक्छ। समय ठहराइएको छ, हरेकले दुःख चाहिँ भोग्नै पर्छ यो संसारमा, है। भोलिको दिनमा है यो भनाइ होइन अनेक त यो के अरे समस्याहरू चाहिँ तपाईँहरू मेरो जीवनमा आउनेवाला छ, है। यो कुरा चाहिँ के हो भन्ने जाँच हो क्या, हरेक विश्वासीको अब चाहिँ जाँच हुनेवाला छ, होइन? हामीले अब पढ्छौँ पढ्छौँ पढ्छौँ, अहिले यहाँ तपाईँहरू मैले वचन सुन्छौँ सुन्छौँ, अनि त्यसको चाहिँ एक्जाम त हुनु पर्यो नि, होइन? एक्जाम पनि हुन्छ नि, होइन? रहेछ। यस कारण यो एक्जामको लागि तयारी हुनको निम्ति चाहिँ आज तपाईँ हामीलाई यो वचन सुन्ने अवसर प्रभुले दिनुभएको छ, होइन? त्यस कारणले हामीले यो कुरा सोच्नुपर्छ, मैले दुःख उठाउनु पर्ने दिनहरू आउन सक्छ, त्यसको लागि प्रिपरेसन हुनुपर्छ, होइन त?
भोलि आइगएको खण्डमा मैले बुझ्नुपर्छ यो कहाँबाट, प्रभुबाट परीक्षा आइरहेको पनि हुनसक्छ या दुष्टले तपाईँलाई परीक्षा ल्याइरहेको पनि हुनसक्छ, होइन त? यस कारणले हामीले यो कुरालाई चाहिँ अग्रिमदेखि नै यदि हामीले बुझ्यौँ भने मात्रै हामी स्थिर रहन सक्दो रहेछौँ, नत्र भने हामी लड्छौँ, लडिसकेपछि फेरि उठ्नलाई हामीलाई कठिन पर्छ है। थाहा नै नपाई लडाइदिन्छ तपाईँलाई, यादै हुँदैन के, होइन? तपाईँले गरिरहेको कार्यहरूमा नि कति बेला तपाईँ अघि चिप्लिसकेको हुन्छ। मैले फेसबुकमा अहिले मेरो फ्रेन्डसिपमा 2500 जना मान्छे थिए, मैले सबलाई हटाइदिएँ। अहिले 300-400 जना छ। कुनै महिनामा दुईचोटि मात्रै आउने होला अनलाइनमा, होइन? आफ्नो मान्छे भएर राखेको। अनि कति अब प्रियजनहरू हुनुहुन्छ, मैले धेरै राखेको थिएँ, तर त्यसले केही केही गरेन, त्यो चाहिँ बेकार वेस्ट टाइम हो नि त, होइन? अनि त्यो हेरेको हेरेको गर्ने, न्युजहरू आएको आएको गर्ने के, होइन? राजनीतिक कुराहरू आएको आएको गर्ने। अब स्वाभाविकले वचन दिइसकेपछि राजनीतिकबाट टाढो भयो भन्छ नि त, होइन? अब पल्टाउँछ ठ्याक्कै आइदिन्छ। अब किन भन्दा त्यहाँ फ्रेन्ड छ नि त, अब फ्रेन्डले लाइक गरेको छ, हेरेको छ, आफ्नोमा सट्टै आइदिँदो रहेछ, होइन? अनि त्यसले गर्दाखेरि मैले धेरै यो पार्टीका कुराहरूदेखि पनि वञ्चित गर्दै धेरै साथीहरू निकालेँ। अब हुन त रिसाउनु होला, तर त्यो चाहिँ मैले उयोले गरेको होइन, किनभनेदेखि हामीले अब वचन दिनुपर्ने स्थिति आइसकेपछि हाम्रो जीवन पनि परिवर्तन हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले थाहा गरेँ। अब मैले यहाँ आएर तपाईँलाई वचन दिएँ, तर मेरो जीवनमा केही तलमाथि भयो भने तपाईँले कुन आधारले हेर्ने त, होइन? मैले वचन मात्रै दिएर त भएन नि, होइन? त्यसले गर्दाखेरि पहिलो कुरा चाहिँ के रहेछ भन्दाखेरि आफूलाई आफ्नो मन हुन्छ नि, सबैभन्दा डेन्जर चिज चाहिँ नि मान्छेको के हो भन्दाखेरि मन हो क्या। बुझ्दै हुनुहुन्छ? तपाईँ र मेरो मनलाई चाहिँ कतिसम्म लगाम लाउन सकेको छौँ त, कतिसम्म त्यसलाई चाहिँ बाँध्न सकेको छौँ त, त्यो चाहिँ महत्त्वपूर्ण कुरा रहेछ क्या। यदि तपाईँ र मैले आफ्नो मनलाई बाँध्न सकेन भने निश्चय नै तपाईँ र म कहीँ न कहीँ चुकेकै हुन्छौँ क्या। सानो सानो कुरामा चुकेको हुन्छौँ, ठुलो त नभनौँ, सानो सानो कुरामा चुकिहालिँदो रहेछ है। अनि म रिग्रेट फिल गर्छु, कति म रिग्रेट फिल गर्छु, होइन? मलाई म आफैमा पनि रिग्रेट हुन्छ, गरिहालिन्छ अघि हो, भरे मलाई कस्तो नराम्रो लाग्छ नि, यस्तो है के गरेको, त्यो त बेकार हो, टाइम वेस्ट। एन्ड के भयो मेरो लाइफमा पनि प्रभुदेखि पाएको किन आशिष चाहिँ वृद्धि हुँदैन त, बढ्दैन त, होइन? कुनै पनि रोग वृक्ष रोपिन्छ, त्यो वृक्षलाई के हुन्छ, पानी हाले पनि जे हाले नि माथिबाट अघि आएर बाख्राले खाइदियो, होइन? अघि त्यो केले खाइदियो भने त्यो बढ्छ त? बढ्दैन। त्यसलाई संरक्षण गर्नु पर्यो, सुरक्षा दिनु पर्यो भने तपाईँ र मेरो मनलाई पनि सुरक्षा दिनु पर्यो क्या। यो खराबदेखि चाहिँ भाग, यो चाहिँ बिल्कुल खराब हो, 100% भन्न सक्नु पर्यो कि मैले यो चाहिँ गल्ती हो, यो सही बाटो होइन, होइन? भएन भने आफूलाई एकदमै चाहिँ बाँध्न सक्नुपर्ने रहेछ क्या, हो। अनि यो कुरा चाहिँ महत्त्वपूर्ण आजको जवानहरूलाई। आज तपाईँ हामी जवान छौँ, हाम्रो अभिलाषा यति डेन्जर छ नि, यो अभिलाषाले बिस्तारै बिस्तारै बाहिर बोक्रो लगाएको हुन्छौँ तर भित्र खोक्रो भइसकेको हुन्छ। बुझ्दै हुनुहुन्छ? किनभने हामी त भित्रबाट बनिने, बाहिर खोक्रो होस् तर भित्र चाहिँ के हुनु, दाना हुनु पर्यो नि, वजन हुनु पर्यो, होइन? हो कि? त्यसले गर्दाखेरि नत्र भने बतास आयो भने उडाउँछ, होइन? त्यहाँ चाहिँ कस्तो रहन्छ, गकिलो मात्रै रहन्छ नि त, होइन? अनि त्यस कारणले यो कुरालाई चाहिँ महत्त्वपूर्ण कुरा रहेछ र हामीले माग्नुपर्छ। अब यो 7:13 पढिदिनुहोस् त यहाँ।
साँघुरो ढोकाबाट भित्र पस, किनकि विनाशमा पुर्याउने ढोकाको ढोका फराकिलो हुन्छ र बाटो चाहिँ चौडा हुन्छ, अनि त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्।
हजुर हजुर, यहाँ हेर्नुहोस् है, पहिलो कुरा भनेको छ साँघुरो बाटोबाट भित्र पस। यो चाहिँ प्रभुले भन्नुभएको छ। अब त्यो फराकिलो बाटोलाई त्याग्नु पर्यो, हो कि होइन? अब फराकिलो बाटो, साँघुरो बाटो तपाईँहरू यात्रा गर्ने मान्छेलाई थाहा होला, जङ्गल घारीमा हिँड्नुभएको होला अथवा कुनै सानो बाटोमा हिँड्नुभएको होला, फराकिलो बाटोमा हिँड्नुभएको होला। अब ठुलो रोड, हाम्रो देशमा त सानो रोड हुन्छ, होइन? यहाँ हेर्नु कत्रो रोड छ, जतैबाट कुदायो भने गाडी अट्छ, मान्छे हिँड्ने पनि अट्छ नि। तर हाम्रो देशमा कति हुन्छ, एउटालाई पार्किङ साइड लगाएर अर्कोलाई पालो दिनुपर्छ, होइन त? किनभने बाटो सानो छ। तर त्यो चाहिँ एउटा संसारमा एउटा देखिएको एउटा म्याप मात्रै हुन्। तर खास त वास्तविक जीवनको एउटा हाम्रो मनको दौडन र हाम्रो पैतालाको दौडन चाहिँ यो दुइटामा चाहिँ कुनमा कुदिरहेछ त? के तपाईँलाई के अरे साँघुरो बाटो भनेको यता पनि नजानु है, त्यो खराब चिज हो, त्यहाँबाट छोडिदिनु, यता जानु खोज्यो त्यहाँबाट छोडिदिनु, होइन? यो चाहिँ खराब बाटो हो, होइन त? अब साँघुरो बाटोमा हिँड्नलाई त्यति सजिलो छ? त्यति सजिलो छैन नि, होइन? तर फराकिलो बाटोमा हिँड्नु के छ? सजिलो छ। जानुहोस्, जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ, होइन? रमाए पनि, खाइदिए पनि, हँसाए पनि, इन्जोय गरे पनि, होइन? जे कुरामा पनि तपाईँलाई के छैन? रोकथाम छैन क्या। तर साँघुरो बाटोमा त तपाईँलाई त्यहाँनिर मन विवेकले घोच्छ, यता जाँदाखेरि हे यसले हुँदैन यो त तैँले गर्नु, त्यता जाँदा यो गर्नु हुँदैन, तैँले यसरी बोल्नु हुँदैन, होइन? यसले चाहिँ तेरो जीवनमा मात्रै होइन तेरो सम्पूर्ण मण्डलीलाई पनि समस्या ल्याउँछ भनिकन त्यसले घोच्नु पऱ्यो नि त विवेकले, होइन? घोच्नु पर्दो रहेछ नि त। भित्रबाट चाहिँ चेतना भन्छ क्या त्यसलाई, होसमा आउनु पऱ्यो नि। मैले गल्ती गर्दैछु भने त्यसले चाहिँ भित्रबाट वचनले दिनु पऱ्यो, होइन? यसकारण जति मान्छे वचन किन धेरै पढ्ने भन्ने कुरा छ क्या। वचन धेरै पढ्यो भने चाहिँ तपाईँको आन्तरिक शक्ति चाहिँ, ऊर्जा चाहिँ उत्पन्न हुन्छ। तपाईँले जब गल्ती गर्दै हुनुहुन्छ नि, वचनले ठ्याक्कै तपाईँलाई देखाइदिन्छ क्या, दोष देखाइदिँदो रहेछ, होइन? किनभने यहाँ हेर्दै जानुभयो भने तपाईँको जे पनि गर्नुहोस् न संसारमा, ठ्याक्कै के छ, बाइबल र संसारका कुराहरू चाहिँ ठ्याक्कै फरक छ क्या, होइन? संसारले गर्नु भनेको के भन्छ, बाइबल नगर्नु, त्यो राम्रो बाटो होइन, होइन? किनभने संसारको बुद्धि चाहिँ के अरे, बाइबलको लागि त के भन्छ भन्नुहोस् त, संसारको बुद्धि चाहिँ के तुल्याउनु भएको छ अरे?
मूर्खता।
अनि मूर्खता, एउटा गोबर तुल्य, होइन? कुनै मूल्य छैन क्या संसारमा। तपाईँको जति नै बुद्धि होस् न, यो संसार घर बनाउने चाहिँ दुनियाँ तपाईँसँग ट्यालेन्ट होस् न, तर त्यो ट्यालेन्टले पनि तपाईँलाई स्वर्ग पुऱ्याउँदैन क्या, होइन? तपाईँको खुबी र पैसाले पनि स्वर्ग लान सक्दैन। तर त्यसको बाटो चाहिँ के हो त? यो साँघुरो बाटो हो नि त, होइन? साँघुरो बाटोभित्र पस्छ। 14लाई पढिदिनुहोस् त।
किनभने जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो पनि साँघुरो हुन्छ अनि यो भेटाउने थोरै हुन्छन्।
हजुर हेर्नुहोस् है, जीवनमा पुर्याउने है, एउटा बर्बादीमा फराकिलोमा पुर्याउने, होइन? अनि अर्को चाहिँ जीवनमा पुर्याउने कुराहरू यहाँ गरेको छ, होइन? साँघुरो ढोका हुन्छ, त्यो भित्र पस्छ, अब त्यसले चाहिँ जीवन दिन्छ, होइन? अनि यहाँनिर अनि यो कुरालाई चाहिँ तपाईँहरू मैले चाहिँ गम्भीर प्रकारले मनन गर्नुपर्ने रहेछ क्या। वचन धेरै हेरेर हुँदैन। तपाईँ यो बाइबल यतादेखि उतासम्म पढ्नुहोस्, तर त्यो वचनभित्र त्यो के अरे वचनले तपाईँको जीवनमा काम गरेन भने एउटा सुगा रटाइ हुन्छ, होइन? सुगा रटाइ चाहिँ कस्तो हुन्छ, यो बोल यो बोल यो बोल भने बोलेको बोलेकै गर्ने, तर के हुन्छ जब उसको वास्तविक जीवनमा घटना घट्दा पनि त्यो वचन कामै गर्दैन, किनभने उसले त रटेको मात्रै हो, होइन? हो कि होइन त? अनि त्यसो हुँदो हो भने त पढेरै सबै कुरा सम्भव हुने भए त मान्छे त त्यो कलेज पढाउँछ नि, बाइबल कलेज पढ्दा भयो, होइन? एकदम चाहिँ त्यो छ नि त धेरै उयोहरू पनि, तर किन त्यस्तो नभएको त? प्रभुको वचन चाहिँ त्यस्तो होइन। एउटा वचन होस् तर त्यसले चाहिँ हृदयमा काम गरेको हुनु पर्यो, होइन? वचन तपाईँले एउटा सुन्नुहोस्, तर त्यसले चाहिँ काम गरेको हुनु पर्यो, त्यसले चाहिँ गम्भीर उर्थार चाहिँ तपाईँको जीवनभित्रभित्रै चाहिँ काम गरेको हुनु पर्यो, होइन त? नत्र भने तपाईँ हामी पढ्छौँ पढ्छौँ फेरि बिर्सिँदै जान्छौँ, फेरि पढ्छौँ फेरि तपाईँले कतिचोटि बाइबल पढ्नु भयो होला, कति सकाउनु भयो होला, होइन? फेरि दोहोऱ्याउँदै हुनुहुन्छ होला, कतिचोटि पढिसक्नु होला, यो वचन कति हेरिसक्नु भयो होला। तपाईँलाई यस्तो सोच्दाखेरि ठ्याक्कै तपाईँले त्यो वचन चाहिँ तपाईँलाई याद होला, होइन? तर त्यसले काम गरेन भने त्यसको अर्थ रह्यो त? परमेश्वर चाहिँ कसरी बोल्नुहुन्छ त? तपाईँले पढेर सर्रै लग्यो, ठ्याक्कै बाइबल बन्द गर्न सक्यो, त्यतिमै हो, त्यति सीमित हुन्छ त? हुँदैन नि। तपाईँ पढ्दै जाँदाखेरि एउटा दुइटा वचन त्यहाँनिर चाहिँ तपाईँको हृदय छुन्छ क्या, टच हुन्छ, अनि त्यहाँनिर तपाईँले कोट लाउनुहुन्छ होला पक्कै पनि, यो वचनले आज चाहिँ मलाई छुयो, किनभने प्रभु चाहिँ मसँग बोले, होइन? सबै वचनले छुँदैन नि तपाईँलाई, सुरुदेखि अन्तिमसम्म सबैले सुन्दैन, तर एउटा एउटा वचनले तपाईँको हृदयमा टच गर्छ क्या। त्यही हो प्रभु चाहिँ तपाईँसँग बोलेको, होइन? तपाईँको यहाँ तुरै बजेर पहिला पहिला जस्तो बाहिर बाहिर सुनिने आवाज आउँदैन, अहिले तपाईँको हातैमा छ। तपाईँले मन दिएर पढ्नुभयो भने त्यहीँ नै प्रभु बोल्नुहुन्छ क्या। तपाईँ जति पढ्यो त्यति मिठास त्यसले चाहिँ दिँदै लान्छ। त्यहाँ चाहिँ अब चाहिँ प्रभुको के भइरहेछ, वचनबाट प्रभुले मसँग बात गर्यो, होइन? हो कि होइन भन्नु त? त्यही नै हो आधार हो कि तपाईँलाई चिन्ह चमत्कार चाहिन्छ? यहाँ 21 पढिदिनुहोस् त यसै।
मलाई हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैनन्, तर त्यो पस्नेछ जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ।
हजुर है, प्रभु भन्ने संसारमा पनि छन्, केही भयो भने प्रभु भन्छन् होइन, जसले पनि प्रभु त भन्छ नि होइन, भन्दैन? जसले पनि भन्छ, तर बाटो हुनु पर्यो नि त होइन। त्यो बाटो जानलाई म नेपाल जाँदैछु भने उता दुबईको टिकट काटेर हुन्छ? हुँदैन, म त नेपालकै काट्नुपर्छ। त्यस कारणले त्यसको बाटो चाहिँ को हो त भन्दा त प्रभु हो नि त होइन। म बिना त कोही पनि जान सक्दैन भनेर भनेको छ त, मै हो बाटो होइन, हो कि होइन? यूहन्ना 14:6 भनेको छ नि होइन, हो कि होइन भन्नु त भनेको छ। यस कारणले गर्दा चाहिँ प्रभु बिना चाहिँ असम्भव छ है। जति नै तपाईँले धर्म कर्म गर्नुहोस् न, जति नै तपाईँको भए सम्पत्ति बेचेर मान्छेलाई दान दिनुहोस् न, कि तपाईँ जान सक्नुहुन्छ त? के त्यो बाटो तपाईँले किन्न सक्नुहुन्छ त? यदि प्रभुले चाहनु भएन भने होइन, प्रभु चाहनु भएन भने तपाईँ हामीले हाम्रो सर्वस्वै बेचेर दिए पनि हामी त्यो ठाउँमा जान सक्दैनौँ। तर प्रभुले चाहनुभयो भने केही पनि दिनु पर्दैन, बस उहाँले इच्छा गरेको जस्तो जिन्दगी जिउन चाहिँ प्रयत्न गर्नु पर्यो क्या, कोसिस गर्नु पर्यो। सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ? कोसिस होइन। प्र्याक्टिकल गरेन भने नि केही पनि हुँदैन के होइन। जहाँ हामीले हजारौँ वचन सुने पनि प्र्याक्टिकल लाइफमा भएन भने केही काम गर्दैन रहेछ क्या होइन। मैले 14 वर्ष अगाडिदेखि सुनिरहेको छु त केही कामै गर्दैन, किन त? त्यो प्र्याक्टिकल लाइफै नभएर, वचनसँग चाहिँ मनन गर्ने नै त्यो वातावरण नभएर होइन, प्रभुको वचनलाई मननै नगरेको कारणले खोक्रो के। देख्दै हुनुहुन्छ, म विश्वासी हो, तर म के गर्न सक्दिनँ, भन्न सक्दिनँ क्या। कति दुःखको कुरा छ होइन। यसले गर्दाखेरि अब यहाँनिर पढिदिनुहोस् त, लु 22लाई पढिदिनुहोस् ल, ठ्याक्कै अब टाइम हो, ल पढिदिनुहोस् त।
त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु, हे प्रभु, के हामीले तपाईँको नाममा भविष्यवाणी गरेन र?
हजुर
अनि के हामीले तपाईँको नाममा दुष्ट आत्माहरू निकालेन र?
हजुर
अनि के हामीले तपाईँको नाममा अनेकौं अचम्मका कामहरू गरेनौँ र?
हजुर होइन, अनेकौँ कामको आमामा यहाँनिर त भविष्यवाणी गर्ने मानिसहरू रहेछन् है, अवश्य अचम्मको कामहरू गर्ने मान्छेहरू रहेछन्, दुष्ट आत्माहरू निकाल्ने मान्छेहरू रहेछन् क्या है, अचम्मको चिन्ह चमत्कार देखाउने है मानिसहरू पनि त्यो दिनमा प्रभुको अगाडि चाहिँ भेला जम्मा हुने रहेछन् आफ्नो आफ्नो काम देखाउनलाई, हो कि होइन? त्यस्तो हो। तपाईँको त्यो समय, मानिसको समय भनेको नि जति बेला पनि प्रभुको आगमन हुनसक्छ है, हो कि होइन भन्नुहोस् त? जति बेला पनि हुनसक्छ नि होइन। तपाईँलाई थाहा भयो ल यो दिन चाहिँ प्रभुको आगमन हुन्छ भन्यो थाहा भयो भने त तपाईँ तयारी हुनुहुन्छ नि। तर प्रभुले भन्नुभएको छ म चोर झैँ आउँछु होइन, कहाँ भनेको छ उयोमा होइन, प्रकाशमा भनेको छ नि, म चोर झैँ आउनेछु है भनेर। यस कारणले गर्दाखेरि अब चोर झैँ आउनुहुन्छ भनेदेखि त भोलि मात्रै म पश्चाताप गर्छु भन्दा तपाईँ उम्किनुहुन्छ त? तपाईँ त जानुहुन्छ, तर कहाँ जानुहुन्छ भन्नु त? जुन ठाउँमा ठड्याएको थियो त्यो ठाउँमा जानुहुन्न, अन्त्यतिर जानुहुन्छ। तर जानु चाहिँ हुन्छ, तपाईँ छोडिनेवाला चाहिँ छैन, तपाईँलाई लाने नै हो समय आएपछि। तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यो चाहिँ तपाईँले विचार गर्नु पऱ्यो क्या। मेन कुरा चाहिँ तपाईँ छोडिँदैन। मैले गल्ती गरेँ, म एक दुई वर्ष फेरि मौका पाउँला, अर्को ताल पश्चाताप गरेर फेरि प्रभु आउला, त्यो हुँदैन। आएपछि आयो आयो, लाने नै हो, समय आएपछि लाने नै हो, त्यो कसैले कसैले छेक्न सक्दैन है, लाने नै हो। तपाईँ तयारी हुनुहुन्छ भने त्यो ठाउँमा जानु नै हुने हो, तर तयारी छैन भने निश्चित नै अर्को ठाउँमा जाने हो कि, दोस्रो अपोजिट है। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने रहेछ होइन। ल हुन्छ, अब यहाँनिर है 23लाई पनि पढिदिनुहोस् ल।
अनि तब म तिनीहरूलाई खुल्लाम खुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, हे कुकर्म गर्नेहरू हो, मदेखि टाढा हो।
हेर्नुहोस् है, लास्टमा प्रभुको जवाब चाहिँ कस्तो आउँदो रहेछ। जाने बेलामा ढोकामै उहाँ हुनुहुन्छ, हामी जाँदैछौँ, उहाँले भन्नुहुन्छ ए कुकर्म गर्नेहरू होइन। हेर्नुहोस् त, कुकर्म गर्नेहरू भन्नु त विश्वासी नै हुन् होला नि त होइन, प्रभुलाई चिनेकाहरू हुन् होला होइन, प्रभुकै जनहरू होलान्, तर के गरेन रहेछ, प्रभुको आज्ञा पालन गरेन नि। अचम्मको कामहरू त गर्नुभयो होइन, दुष्ट आत्माहरू पनि निकाल्नुभयो, अनेकै गर्नुभयो, तर के छ त्यहाँ प्रभुको आज्ञा चाहिँ के छ त होइन? मेन कुरा के छ त? सुरुदेखि अन्त्यसम्म छ नि त सबै कुराहरू होइन। यो खानु हुने, त्यो खानु नहुने, यो गर्नु हुने, त्यो गर्नु नहुने, मैले खाँदिनँ होइन, जाँडोसी नखानु मात्रै ठुलो कुरा होइन नि होइन। एउटा मैले एकजना मान्छेलाई भन्दाखेरि के भन्यो भने नि, तब मैले जाँडरक्सी खानु छोडेँ म विश्वासी भएपछि भन्ने कुरा निक्लिँदाखेरि के भन्नु, विश्वास जाँडरक्सी खानु त म पनि छोडिदिन्छु भन्नु, खाने छोडिदिएँ कि होइन। संसारले कम्पिटिसन गरिदिएको हो नि त बिचरा, उहाँले बुझेर नबुझेर जस्तो जाँडरक्सी खानको लागि मात्रै विश्वासी भयो भने चाहिँ काम छैन, मैले भनिदिएको यो होइन। जाँडरक्सी खान छोड्न मात्रै विश्वास गरेर काम छैन, त्यो बुझाइ चाहिँ त्यो चाहिँ ठिक भएन, मैले सिधै भनिदिएँ होइन। जाँडरक्सी खान र त्यहाँ घुम्ने मान्छे, धेरै घुम्ने मान्छे विश्वासी भएपछि घुम्नु छोड, त्यतिले मात्रै काफी छ त?
छैन।
छैन नि, त्यो त भएन नि। त्यहाँ त दुईवटा मात्रै उसले आज्ञा मान्नु, अझै 98वटा त बाँकी नै छ नि आज्ञा मान्नु, छैन 100मा, हो कि होइन? दुईवटा आज्ञा मान्ने 98 त बाँकी नै छ नि, हो कि होइन? अनि मैले त्यसरी उहाँलाई भनेँ। तर धेरै मान्छेमा चाहिँ के भइरहेको छ भने तपाईँ विश्वासी भयो भने जाँड रक्सी खानु छोड्नुहुन्छ, इमान्दारी सोझो। अझै अहिले कतिको म सुन्दैछु तपाईँ धनी हुनुहुन्छ, विश्वास गऱ्यो भने त त्यस्तो होइन नि। प्रभुले धन सम्पत्ति तँलाई दिन्छु, मलाई विश्वास गर भन्नुभयो, भनेन नि। हो, तिमीलाई म धनी बनाइदिन्छु नि, हो, रातारात बिहान अहिले सुध बिहान उठ्दा त तिमी त आमामा भन्नुभएको छ। मात्र यति हो, पाप चिन्ने मान्छेलाई मात्रै हो नि त, होइन? प्रभुले भन्नुभएको छैन के, होइन? उहाँले के भन्नुभयो त है? धर्मीहरूको लागि होइन है, यो चाहिँ कसको लागि? पापीहरूको लागि, होइन? कसलाई कसको खाँचो पर्छ अरे? डक्टरलाई कसलाई खाँचो पर्छ? बिमारीलाई नि, होइन? रोगी बिमारीलाई डक्टरको खाँचो पर्छ, तर कसलाई पर्दैन? निरोगीलाई, होइन? त्यस कारण प्रभु चाहिँ कसको लागि आउनुभएको भन्दाखेरि रोगीहरूको लागि आउनुभएको नि त, होइन? बिमारीहरूको लागि आउनुभएको, पापीहरूको लागि आउनु। सिर्फ प्रभुले के चाहन्छ भने हरेकको धन सम्पत्ति चाहनुहुन्न प्रभुले भन्नुभएको छैन। तिमीले धन सम्पत्ति मलाई चाहियो, तिमीले मलाई देऊ र म तिमीलाई उद्धार दिन्छु, त्यो भन्नुभएको छैन। तर तिमीले आफ्नो के पापलाई चिन, कहाँ गल्ती गरे, कहाँ चुक्दैछु, कहाँ लड्दैछु, हो, पापलाई चिन्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। प्रभुको सेवा यति नै हो। तपाईँले पाप चिन्नुभयो नि, बस प्रभुलाई तपाईँले चिन्नुभयो। तर जब तपाईँले पापलाई लुकाउनु भयो, चिन्नु भएन नि, तब अहिलेसम्म तपाईँले प्रभुले चिन्नु भएको छैन भन्ने कुरा चाहिँ रहेछ है। यसकारण आउनुहोस् अब हाम्रो पाठलाई पढेर यहाँ हाम्रो के अरे आउनुहोस् त, त्यो हामीले रोमी 12:12 पढिदिनुहोस् ल।
आशामा आनन्दित हौ, सङ्कटमा स्थिर रहो, प्रार्थनामा दृढतापूर्वक लागिरहो।
हजुर हजुर हजुर। हामीले अब प्रार्थना चाहिँ तपाईँ र म हामी लाग्नुपर्छ, हाम्रै लागि प्रार्थना गर्नुपर्छ, पर्दैन? पर्छ। अब तपाईँहरू मेरो जीवनमा सुधार हुनुपर्छ। हामीले गरेका काहीँ कुराहरूलाई अब चाहिँ प्रभुमा चाहिँ के गर्नुपर्छ? समर्पित गर्नुपर्छ र माग्नु पनि पर्छ। ढकढक्याउ भनेको छ, माग भनेर अघि हामी पढिसक्यौँ। अब के गर्नु पर्यो होइन? त्यहाँ चाहिँ बल तागत, त्यहाँ चाहिँ त्यो यात्रामा चाहिँ प्रभुले हामीलाई स्थिर बनाउन सकेका हुन्, होइन? दायाँ बायाँ हामी चुक्नदेखि प्रभुले बचाएका हुन्, हो कि होइन? हामी कहीँनिर लड्नदेखि, होइन, परीक्षा आउनदेखि हरेक कुरादेखि चाहिँ प्रभुले बचाउनुहोस् भनेर चाहिँ तपाईँको यात्रामा अगाडि बढ्नेछु। तर यसको लागि चाहिँ अब मलाई के कसले बचाउन सक्दैन? मान्छेले मलाई बचाउन सक्दैन। सक्छ?
सक्दैन।
तपाईँलाई कसैले बचाउन सक्छ? सक्दैन। तर त्यति बेला बचाउने को हो? प्रभु नै हो नि, होइन? हो कि होइन भन्नुहोस् त? तपाईँको दुःखको सहारा अहिले यहाँनिर पो दुई चारजना हामी सबैजना भेला भएको छौँ, जय मसीह हुन्छ, यसलाई हुन्छ। अहिले एकछिनमा तपाईँहरू कता कता जानुहुन्छ, अब त्यसको सहारा चाहिँ को हुनुहुन्छ त? प्रभु हो नि। तपाईँ एक्लै हिँडे पनि उहाँ तपाईँको साथमा छ। तपाईँलाई साथी चाहिन्छ? चाहिँदैन, तर उहाँ हुनुहुन्छ, होइन? तपाईँको अगाडि पछाडि भन्ने कुरालाई चाहिँ हामीले बिर्सिनु हुँदैन है। ल, जय मसीह।
जय मसीह।